सेवकसँग सेवकाईको कथा लिएर म सुन्दर गुरुङ यहाँहरूको बिचमा उपस्थित भएको छु। यहाँहरू सबैलाई जय मसीह। आजको बसाइमा हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि परमेश्वरको राज्य विस्तारमा र परमेश्वरको डिसाइपल मेकिङ, मण्डली स्थापना विभिन्न क्षेत्रमा चाहिँ सक्रिय रहेर अगाडि बढिराख्नुभएका आदरणीय व्यक्तित्वलाई आज हामीले पाहुनाको रूपमा पाएका छौँ र उहाँ हुनुहुन्छ आदरणीय पास्टर डिलीराम पौडेल हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ गुरुबा, जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ?
हामी ठिकै छौँ।
हिजो आज के कस्तो गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ भर्खर मात्रै नेपाल क्रिस्चियन समाजको महासभा सकियो।
हजुर।
अनि त्यसैलाई मिलाउँदैछौँ।
हजुर।
किनभने यो अब 3 वर्षपछि भएको महासभा भएको कारणले गर्दा यसबाट निर्वाचित हुनुभएका अथवा चुनिनुभएका नयाँ कार्य समितिसँग सहकार्य गर्ने काम, सरसल्लाह गर्ने काम भइरहेको छ।
हजुर हजुर। विशेष त हजुरलाई धेरै बधाई छ कि भर्खरै हजुर एनसिएसको महासचिवको रूपमा निर्वाचित हुनुभएको निम्ति र यहाँको कार्यकाल सफल रहोस्, हामी यही प्रार्थना गर्न चाहन्छौँ। र यसो भन्दै गर्दा म हजुरलाई एक दुईवटा कुराहरू बुझ्न चाहेँ। हजुरले जसरी परमेश्वरलाई कसरी तपाईँले येशू ख्रीष्टलाई कसरी चिन्नुभयो र कसरी यो सेवकाई गर्ने प्रेरणा तपाईँले पाउनुभयो, अलिकति सुन्नु न।
बधाईको लागि धन्यवाद।
हजुर हजुर
यो चाहिँ हामीले चुनाव जितेको होइन, हामीलाई जिम्मेवारी सुम्पेको।
हजुर।
त्यसले गर्दा यो जिम्मेवारी सुम्पेकाहरूले जहिले पनि चाह्यो भने जिम्मेवारी लिएर जान सक्छन्।
हजुर।
त्यसले गर्दा हामीले जिम्मेवारी पाएको कारणले गर्दा यसमा हामी लागि पर्नको लागि कोसिस गर्नेछौँ र तपाईँ सबैजनाको प्रार्थना पनि आवश्यक छ।
हजुर।
मैले प्रभुलाई विश्वास गरेको चाहिँ खास कोरियामा हो। मानिसका सबैका आफ्ना आफ्ना सपना हुन्छन्। मेरा दुईवटा सपना थिए, एउटा कि ठुलो पण्डित हुने, कि चाहिँ ठुलो राजनीतिज्ञ हुने।
हजुर। हजुर।
बच्चामा पण्डितको काम पनि गरियो, पढियो पनि, भारततिर पनि गएर नेपालतिर विभिन्न ठाउँहरूमा गुरुकुलमा बसेर पढियो र पछि कलेज लाइफमा चाहिँ राजनीति पनि गर्नुपर्छ भनेर राजनीति गरियो।
हजुर।
अब यो दुइटै कुरा केही कामको नभए जस्तो लागेर अब चाहिँ पैसा कमाउनुपर्छ भनेर विदेश लाग्ने क्रममा मैले कोरियामा येशू प्रभुलाई विश्वास गरेको।
हजुर। हजुर। हजुर हजुर। येशू ख्रीष्टलाई विश्वास गर्नुभयो के कारणले? तपाईँले विश्वास गर्नुको कारण केही छ त्यस्तो? तपाईँले विभिन्न मान्छेले अहिले मिडियाहरूमा विभिन्न व्यक्तिहरूले विभिन्न आरोपहरू हामीलाई दिने गर्छन् होइन, पैसाको प्रलोभन, विभिन्न कुराहरू हामीले सुनिरहेका छौँ। तपाईँको के कारणले तपाईँले चाहिँ के यो सेवकाईमा अथवा यो क्रिस्चियनलाई विश्वास गरिसकेपछि चाहिँ तपाईँले चाहिँ के थुप्रै त्यस्तो अवसरहरू अथवा कमाइहरू चाहिँ हुन्छ कि भनेर गर्नुभयो कि कसरी तपाईँले विश्वास गर्नुभयो?
मेरो पृष्ठभूमि तपाईँले थाहा पाउनुभयो भने म चाहिँ पोखराको विजयपुरमा हो। म चाहिँ हाम्रो पौडेलहरूको वंशावली छ, त्यसमा मेरो बुवा चाहिँ 20औं पण्डित हो, म चाहिँ 21औं पुस्ताको पण्डित हो।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ अब राजनीतिक क्षेत्रमा पनि यदि 46-47तिरको कुरा हेर्ने हो भने चाहिँ मेरो इतिहास थाहा हुन्छ, त्यतातिर नजाउँ।
हजुर हजुर।
र कोरियामा मैले विश्वास गर्ने बेलामा म कम्प्युटर इन्जिनियर हो।
औ
म त्यो बेलाको कम्प्युटर इन्जिनियरको चाहिँ अब सान र वाफ अलि बेग्लै थियो।
हजुर
हाम्रो गाउँतिर पनि छोरा डक्टर भयो, इन्जिनियर भयो, पाइलट भयो, अनि त्यति तिनवटा कुरा भयो भने चाहिँ ठुलै भयो भन्ने हुन्थ्यो।
हजुर हजुर।
त्यो बेला मैले प्रभुलाई विश्वास गरेको कारणले गर्दा मेरो जीवनमा त त्यस्तो पैसाको कुनै प्रकारको सम्बन्ध भएन। अरू कसैको जीवनमा भयो भने त्यो पनि म खोज्दैछु कसको जीवनमा भएछ भनेर।
हजुर हजुर।
तर प्रायः जसो मनको परिवर्तन चाहिँ पैसाले हुँदैन। लुगाको परिवर्तन हुन्छ, खानेकुरा परिवर्तन हुन्छ, घर किन्न सकिएला, तर येशूलाई विश्वास गर्नु भनेको मनको परिवर्तन हो, त्यो चाहिँ पैसाले हुँदैन। दुई चार दिन मान्छेहरू चर्च आउला, तर पनि वास्तवमा रियल्ली प्रभु येशूलाई विश्वास गर्ने चाहिँ हृदयमा हो।
हजुर
हृदयमा विश्वास गरेर मुखले स्वीकार गर्दा उद्धार र मुक्ति पाइन्छ भन्ने भएको कारणले गर्दा कोही पनि मानिसहरू पैसाको कारणले गर्दा मनको परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर।
त्यसले गर्दा मलाई खासै त्यस्तो प्रकारको प्रभाव छैन। अब मैले येशूलाई विश्वास गरेर घरबाट निकालिनु पर्यो, येशूलाई विश्वास गरेर सतावट हुनु पर्यो।
हजुर हजुर।
मैले गायत्री मन्त्र सुनाएर कान फुकेका र खुट्टाको जल खुवाएका मान्छेले मैलाई थुक्ने अवस्था पर्यो। त्यसले गर्दा मैले क्रिस्चियन भएर संसारको मान इज्जतहरू सबै गुमाएको छु र मलाई आशा छ स्वर्गीय राज्यमा म सदा हुन्छु। त्यसले गर्दा त्यसको तुलना तल गर्न नमिल्ने भएको कारणले गर्दा मैले प्रभुलाई विश्वास गरेको। र मलाई मुख्य विश्वास लागेको कुरा चाहिँ यूहन्नाको पुस्तक जो बाइबल, मलाई कोरियन भाषामा बाइबल दिइयो, तर मैले त्यो बाइबल जानी नजानी कानीकुती गरेर कोरियन भाषा जति जाने पनि अर्काको भाषा अर्काकै हो। 6 पल्टसम्म मैले यूहन्नाको पुस्तक पढेँ, मैले बुझिनँ। तर सातौँ पटक मैले यूहन्नाको पुस्तक पढ्दाखेरि चाहिँ येशू प्रभु नै सबै कुरा हुनुहुन्छ भन्ने रेभलेसन प्रकाश मैले पाएर येशू प्रभुलाई विश्वास गरेको।
वाह, कस्तो राम्रो। हजुर एउटा पण्डित ब्याकग्राउन्डको हुनुहुन्छ होइन? पण्डित भन्ने बित्तिकै नेपालको परिवेशमा हेर्ने भने एउटा ठुलो एउटा साम्प्रदायिक अथवा हुन्छ नि ठुलो प्रकारको भन्ने हामीले मान्यता राख्छौँ र समाजले बुझेर आउने पनि त्यसरी नै हो। तपाईँ एउटा पण्डित परिवारको हुँदै गर्दाखेरि तपाईँ यसरी सेवकाईमा प्रभुलाई विश्वास गर्नु त भयो, तर सेवकाईमा आउँदाखेरि तपाईँलाई कतिको सजिलो भयो, कहाँबाट तपाईँले प्रेरणा पाउनुभयो?
अब पण्डित भएर जन्मनु चाहिँ मेरो रोजाइ होइन, म चाहेर जन्मेको होइन।
हजुर
अब आमाको कोखमा बनाउने परमेश्वरले कसको कोखमा राखिदिनुहुन्छ, अब त्यो उहाँको नि गल्ती होइन, हाम्रो पनि होइन।
हजुर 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 हजुर।
त्यसले गर्दा म चाहिँ अब परमेश्वरकै इच्छाअनुसार पण्डितको कोखमा जन्मेँ र मैले बाआमाको कर्तव्य पुरा गरिन्जेल र उहाँले भनेको मान्नुपर्ने र उहाँको रेखदेखमा हिँड्ने बेलासम्म चाहिँ उहाँकै तौर तरिका मैले अप्नाएँ। म चाहिँ एउटा विश्वासयोग्य छोरा हो। मैले कोरियामा गएर कमाएको सम्पत्ति पनि सबै बुवा आमालाई दिएर मात्रै मैले सेवकाईमा लागेको व्यक्ति हो। र सुरुमा चाहिँ विश्वास गर्दै गर्दा त अब सजिलै भयो। म कोरियामा थिएँ, राम्रै कमाइ हुन्थ्यो, चर्चमा पनि मेरो आफ्नो कटिबद्धता थियो। र पछि नेपाल फर्केर आइसकेपछि मैले मेरो सबै कमाइ चाहिँ बुवा आमालाई सुम्पेँ। अनि त्यसपछि प्रोसिक्युसन सुरु भयो अनि म चाहिँ खाली हात निस्केको घरबाट। र धेरै चर्चहरूको, धेरै साथीहरूको ठुलो योगदान छ मलाई विश्वासमा बचाइराख्नका लागि, खाना खुवाउनेदेखि लिएर तालिम दिनेदेखि लिएर। मैले 1994 सालमा म नेपाल फर्केर आएपछि मैले युथ विथ मिसनको तालिम गरेँ, DTS, अनि जसले मलाई चाहिँ विश्वासमा जिउन सिकायो।
हजुर।
पहिलेदेखि केही पनि नभएको भए त सजिलै हुन्थ्यो होला, तर संसारमा पाउने सम्मान चाहे पण्डितको रूपमा पनि मैले पाएँ, राजनीतिक नेताको रूपमा पनि मैले पाएँ।
भनेपछि हजुर राजनीतिको नेता पनि भन्नुभयो?
हजुर, त्यतातिर नजाउँ, तर गर्ने कुरा गरियो, राजनीतिक नेताको सम्मान पनि पाइयो।
गरेँ हजुर।
र त्यसपछि एउटा कम्पनीमा इन्जिनियर भएर कोरियनहरूको बिचमा करिब 200 जनाको बिचमा मैले काम गराउने मौका पाएको थिएँ। अनि सांसारिक रूपमा पनि एउटा इन्जिनियर भएर र धेरै मान्छेहरूलाई आफू मुनि राखेर काम गर्ने मौका पनि भयो र पैसाको कुरा पनि देखियो, पैसा मुख पनि देखियो। र त्यसपछि सबै कुराहरू एकैचोटि सकिँदाखेरि चाहिँ सजिलो चाहिँ भएन सुरुका दिनहरूमा, किन न त मान छ, न आदर छ, न पैसा छ।
हजुर हजुर। ओहो।
त्यसपछि मैले प्रभुलाई पछ्याउने निर्णय गरेँ, किनभने यहाँको कुराभन्दा माथिको कुरा महत्त्वपूर्ण छ। म जस्ता धेरै मानिसहरू छन् जसले येशू बिना भएर जिइरहेका छन्, उनीहरूलाई मेरो जीवनको परिवर्तनको विषयमा बताउनुपर्छ भन्ने चाहिँ लागेर मैले सबै कुरा छोडेर, छोड्न त पर्दैन, किन केही पनि छोड्न त पर्दैन, तर पनि मैले चाहिँ छोड्ने महसुस गर्ने निर्णय गरेँ।
हजुर। हजुर हजुर।
र सुरुका दिनहरूमा चाहिँ ज्यादै गाह्रो भयो।
हजुर
तर पछि चाहिँ अब यो सेवकाईमा गाह्रो नै मजा रहेछ क्या तपाईँको, किनभने अब दुःख पनि परमेश्वरले दिनुभएको मौका, दुःखबाट सुख निस्कन्छ भने जस्तै हामीले अहिले गरेको दुःख चाहिँ स्वर्गीय तुलनामा चाहिँ तुलना गर्न सकिन्न, त्यो स्वर्गीय आनन्द त्यसको तुलना गर्दाखेरि अहिलेको दुःख पनि खासै त्यति दुःख नलागिकन यहाँसम्म आइयो।
हजुर हजुर। ओहो।
पहिला त के खाउँ र के लाउनै थियो, अहिले त मानिसहरूलाई थाहा छ दिल्ली रामलाई खाना र बस्नको दुःख दिनु हुँदैन भनेर धेरै मान्छेले सहायता गरेका छन्।
हजुर।
अहिले मलाई खाना र बस्नको दुःख छैन, किनकि नेपालका सबै विश्वासीहरू चाहिँ दिल्लीरामलाई भोकै राख्नुहुन्न भन्ने विषयमा चाहिँ उनीहरू कटिबद्ध छन्। त्यसले गर्दा त्यो प्रकारको समस्या चाहिँ अहिले छैन।
हजुर। दर्शकबिनहरू, अहिले हामीले सेवकसँग सेवकको कथाको कार्यक्रममा सेवकाई सम्बन्धी उतार चढावहरू, आशिषका कुराहरू, चुनौतीका कुराहरू हामीले गर्दैछौँ र पक्कै पनि यहाँहरू यो कार्यक्रमबाट आशिषित हुनुभएको छ। र हाम्रो बिचमा आज विशेष व्यक्ति तपाईँले हेरिराख्नु भएको छ, आदरणीय पास्टर डिलीराम पौडेलज्यू हुनुहुन्छ र हामी कुरा गर्ने कार्यलाई अझै फेरि हामी जारी राख्नेछौँ। पास्टरज्यू, तपाईँ यदि सेवकाईमा नहुनु भएको भए डिलीराम पौडेल के हुन्थ्यो होला अहिले? यदि तपाईँ सेवकाईमा नआउनु भए के गरिराख्नु भएको हुन्थ्यो होला?
अब फर्केर आएर शङ्ख फुक्न थालिन्थ्यो होला जस्तो लाग्छ, किनभने म शङ्ख फुक्न सिपालु थिएँ।
हजुर
किनभने फर्केर आएपछि हाम्रो घरमा भएको तनाव के थियो भने, त विदेश गएर आइस, अब गाईदान गरेर चोखिनुपर्छ भनेर बिहान गाईदान गर्ने योजना रहेछ घरमा।
हजुर हजुर हजुर
अनि मेरो लागि चाहिँ त्यो सुरुको परिचय त्यही थियो, तल झरेर गाईदान गरेर चोखिने कि जुठै बस्ने परिवारको दृष्टिमा।
हजुर हजुर
अनि मैले चाहिँ गाईदान नगर्ने निर्णय गरेँ। त्यो दिन मैले गाईदान गर्ने निर्णय गरेको भए सायद म फर्केर उही शङ्ख घण्टातिर बजाउने, प्रवचन भन्ने,
हजुर
अब अरू विभिन्न प्रकारका कर्मकाण्डहरू गर्नेतिर हुन्थ्यो होला।
हजुर
सायद सँगसँगै राजनीतिमा पनि केही हुन्थ्यो कि जस्तो पनि लाग्छ।
हजुर
तर यो सबै कुरा हेर्दाखेरि चाहिँ यो हुन्थे त्यो हुन्थे भन्ने कुरा चाहिँ अब कल्पना नगरे पनि हुन्छ जस्तो लाग्छ। किनभने अब यो चाहिँ फुत्केको माछा ठुलो अथवा सानो भने जस्तै त्यतातिर कुरा गर्नुभन्दा अहिले म जे छु त्यसैमा म सन्तुष्टि छु।
हजुर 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 एउटा कम्प्युटर इन्जिनियर हुनुहुन्छ, हजुर आफैले बताउनु भएको छ कति ठाउँमा, मैले सुनेको पनि छु। कम्प्युटर इन्जिनियरमा यति धेरै तपाईँ कमाउनुहुन्छ, मैले सुनेको इन्जिनियरहरूले त धेरै नै पैसा कमाउने कुरा छ नि, र पनि तपाईँले एउटा त्यो कुरालाई चाहिँ बलिदान गरेर यता सेवकाईमा आउनुभएको छ। हजुर, के त्यहाँभन्दा धेरै कमाइ यता भएर हो?
अब तपाईँले भन्ने कुरा सत्य हो, किनभने कोही पनि मान्छे बिना स्वार्थ कहीँ पनि लाग्दैन।
हजुर हजुर
म चाहिँ पृथ्वीमा जेसुकै होस् स्वर्गमा मेरो ठुलो घर छ जस्तो लाग्छ, संसारमा केही नभए पनि स्वर्गमा प्रशस्त छ जस्तो लाग्छ।
हजुर हजुर
त्यसले गर्दा यहाँका कुनै पनि प्रकारका स्रोत साधन र सुविधाहरूलाई स्वर्गसँग तुलना गर्न सकिँदैन भन्ने मेरो विचार हो, मेरो विश्वास पनि हो। त्यसले गर्दाखेरि मेरो स्वार्थ छ, संसारमा दुःख हुँदा पनि स्वर्गमा ठुलो इनाम पाइन्छ भनेर लागि नै पर्या हो।
हजुर
त्यसले गर्दा अर्को कुरा चाहिँ अब अहिले मलाई कम्प्युटर इन्जिनियर हो भन्न पनि लाज लाग्छ। किन लाज लाग्छ भने मेरो ग्रेजुएसन 93मा हो।
हजुर हजुर
अब तपाईँलाई थाहा छ 1993 सालपछि 94 र 95 सालमा कम्प्युटरमा धेरै प्रकारको भूकम्पै आयो।
हजुर
म चाहिँ माफिया भन्छु क्या, विन्डो आयो, एक्स के के आयो आयो होइन।
हजुर हजुर
अहिले हामीसँग जे कम्प्युटरको विषयमा जान्न्छौँ नि हामीले, ती केही पनि थिएन त्यतिखेर होइन। मेरो एउटा ल्यापटप कम्प्युटर थियो, त्यो बेलामा मैले त्यो ल्यापटप कम्प्युटरमा त्यसको मेमोरी पनि फ्लपी नै थियो, त्यसको प्रोसेसर पनि फ्लपी नै थियो, हार्ड ड्राइभ पनि त्यही थियो।
हजुर
त्यसले गर्दा टाइप गऱ्यो, निकाल्यो, हाल्यो, त्यस्तो प्रकारको समयको कम्प्युटर भएको कारणले गर्दा त्यो बेलाको कुरामा कम्प्युटर इन्जिनियर हो भनेर अहिलेका साथीहरूलाई छोराछोरीले भन्छन्, बाबा कम्प्युटर इन्जिनियर नबन्नु है, किनभने नजान्ने मान्छेले के कम्प्युटर इन्जिनियर भन्ने, मैले छोराछोरीले सोध्छु अहिले।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ जुन काम पनि हामीले प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ हुने रहेछ, हामीले त्यो धेरै समय नचलाएको कारणले गर्दा अहिले म चाहिँ आफूलाई म चाहिँ कम्प्युटर इन्जिनियर थिएँ, अहिलेसम्म मैले कतै पनि त्यसको पोस्ट पनि चलाएको छैन र कतै बायोग्राफी लेखेको पनि छैन, लेख्नु पनि नपरोस्। अहिले मेरो बायोग्राफी चाहिँ म एउटा सेवक हुँ। मलाई कसैले पास्टर भन्छन्, कसैले रेभरेन्ड भन्छन्, कसैले भाइ भन्छन्, कसैले दाइ भन्छन्, तर पास्टर बुवा र गुरुबा चाहिँ नभन्नुहोस् भन्छु म सेवक हुँ, म एउटा सेवक हुँ।
हुनु चाहिँ के हो हजुर चाहिँ? त्यो हुनु चाहिँ के हो तपाईँ खास आफूले परिचय दिनुपर्दा? जस्तै अहिले बजारमा एउटा होडबाजी चाहिँ के छ भने कसैले रेभरेन्ड नबन् भन्नुहुन्छ, कसैले चाहिँ गुरुबा भन्नु नभन्नु भन्नुहुन्छ, होइन? खास हो चाहिँ के?
म
कसरी बाइबल त्यसलाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ?
होइन, कसैले कसैलाई के के भनेर सम्बोधन गर्नुहुन्छ त्यो व्यक्ति व्यक्तिको कुरा हो क्या। हाम्रो घरमा चाहिँ हामीले हाम्रो बालाई बा भन्थ्यौँ, आमालाई आमा भन्थ्यौँ।
तर पनि त हजुर
अब छोराछोरीले हामीलाई आप्पा बाबा भन्छ। अब कसले कसलाई के भन्छ भन्ने विषयमा मेरो कुनै पनि प्रकारको विवाद छैन।
हजुर
तर म दुईवटा कुरामा म निश्चित छु, मलाई दुईवटा कुरा मन पर्दैन।
जस्तै
मलाई पास्टर बा भनेको मन पर्दैन। किन मन पर्दैन भने म बा होइन, पास्टर भन्नुहोस्, मेरो अभिषेक छ, ठिक छ।
हजुर।
मलाई गुरुबा नभन्नुहोस्, किनभने मेरो आफ्नै पृष्ठभूमि छ। मैले धेरै मान्छेलाई खुट्टाको जल खुवाएर म गुरु भएको। अब म अरू कसैले मलाई गुरुबा भन्यो भने मलाई त्यही झझल्को आउँछ। त्यसले गर्दा मलाई त्यतातिर नपुर्याइदिनुहोस् भनेर मैले गुरुबा नभन्नुहोस् भने हो। मलाई चाहिँ अरूलाई भन्दा समस्या भएन, किनभने हाम्रो अगुवाहरूलाई आदर गर्नुपर्छ।
ए
बरु पास्टर अङ्कल भन्नुहोस्, अहिले दारी फालेको छु, फालेको बेला हजुरबा भन्नुहोस्, मामा भन्नुहोस्।
हजुर हजुर। हजुर हजुर।
हामी पूर्वतिर मामा, पास्टर मामा भन्ने चलन छ, पास्टर अङ्कल भन्ने छ।
हजुर
नाता लगाउँ, किनभने बाउ चाहिँ सिङ्गुलर हो क्या, छोराछोरीको मात्रै हुन्छ।
हजुर।
त्यसले गर्दा अरूले नभने राम्रो, मेरो छोराछोरीको उनीहरूको अधिकार हो मलाई बाबा भन्ने।
भनेपछि हजुरलाई गुरुबा भन्दै गर्दा भनेपछि तपाईँको अगाडि कसै कुनै विश्वासी यसो शिर निहुरेर आशीर्वाद थाप्न आउँदा तपाईँले त्यो जलखुवाको सम्झना हुन्छ कि क्या हो हजुरलाई?
अब हाम्रोमा चाहिँ शिर निहुराउने चलनै थिएन, हाम्रोमा चाहिँ खुट्टै ढोग्ने चलन थियो।
ए ए ए ए
शिर निहुराउनेलाई मलाई नौलो लाग्दैन, किनभने शिर निहुराउने चलन अहिले पछि पछि आएको चलन हो।
ए ए हजुर हजुर
पहिला त हामी बाको आमा अथवा भिनाजु अथवा आफ्नो गुरु बाटोमा जहाँ देख्नुहुन्छ जुत्ता फुकालेर हिलो होस् जे होस् खुट्टैमा लम्पसार परेर ढोक गर्ने नै हो हाम्रो कल्चर चाहिँ।
हजुर।
त्यसले गर्दा अहिले शिर निहुराउँदाखेरि मलाई त्यस्तो अनुभव हुँदैन।
त्यो सम्झना
कोही कोही आइहाल्छन्, आएपछि म गर्दिनँ भन्ने कुरो भएन, तर मैले चाहिँ प्रेफर गर्दिनँ त्यो चाहिँ।
भएन। त्यो जस्तै कसैले त्यो शिर निहुरेर आशिष दिनुहोस् भनेर आउँछ नि, त्यो खास के त्यो?
होइन, अग्रजहरूलाई आदर गर्नु कुरा ठिकै हो, तर मेरो जीवनबाट अरूलाई प्रभाव परेको छैन भने त्यो एउटा नामको रूपमा मात्रै आएर त्यो आशिष माग्नु चाहिँ त्यो चाहिँ राम्रो जस्तो लाग्दैन।
हजुर।
कसै कसैको जीवनमा मेरो जीवनबाट प्रभाव पर्छ, जस्तै मेरो छोरा छोरी, म पनि आफ्नो व्यक्तिगत रूपमा म आफूभन्दा ठुला मेरो परिवारका सदस्यहरू, मेरो आमा, मेरो सानीमा, मेरो दाई भाउजू, उहाँहरूप्रति मैले आशीर्वाद लिन्छु। र मैले अब क्रिस्चियन अगुवाहरूसँग मैले आशीर्वाद थाप्दिनँ, मैले जय मसीह नै भन्छु।
तर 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 धेरैजना चाहिँ देखिन्छ नि हामी।
होइन, ठिकै छ, उहाँहरूलाई कसैप्रति ठुलो आदर भयो, शिर निहुराउनु पर्यो, ठिकै छ त्यसमा।
जस्तै नामुद हाम्रो सेवकहरू पनि हुनुहुन्छ नेपालमा, जो चाहिँ वर्षौँदेखि प्रभुको काम गर्दै हुनुहुन्छ, उहाँहरूको पनि त्यो अभ्यास चाहिँ देखिन्छ क्या। जस्तै शिर निहुरेर आशीर्वाद थाप्नुपर्ने, अनि शनिबार जब सङ्गति सकिन्छ मानिसहरू लाइन लाएर भए पनि आशिष थाप्ने जुन प्रचलन चाहिँ बढिरहेको छ, वृद्धि भइराखेको छ क्या। अब यसलाई हामीले नकार्न पनि सक्दैन, यसलाई गलत भन्न पनि सक्दैन र यसलाई सही हो पनि भन्न सक्दैन कि अब भन्ने चाहिँ के हो भन्ने कुरा चाहिँ रह्यो।
होइन, अब हामीले कल्चरहरूलाई चाहिँ डेभलप गर्दै जाने हो। कल्चरहरूलाई मैले भनिहालेँ नि, हाम्रो समयमा ढोग भनेको पैतालै समातेर गर्ने हो।
हो।
हामीले चाहिँ कसैलाई नमस्कार गर्छौँ जससँग हाम्रो ढोग चल्दैन, जसको हाम्रो ढोग चल्छ हामी खुट्टै समातेर ढोग गर्ने हो। त्यो चाहिँ हाम्रो नेपाली, मेरो आफ्नो नेपालीमा नि तपाईँको अब 200 कल्चर छन्, अब मेरो कल्चरमा त्यस्तो थियो। अब अहिले अरू विभिन्न कल्चरहरू चाहिँ डेभलप भइराखेका छन् र मैले चाहिँ अब यसलाई क्रिस्चियन कल्चर भन्नु भने पनि अब के कल्चर भन्नु, मैले यसलाई चाहिँ ठिक लाग्यो, मेरो परिवारका सदस्यहरूलाई मैले रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ, तर मैले खुट्टै समातेर दण्डवत गर्नु पनि भएन। त्यसले गर्दाखेरि चाहिँ मैले शिर झुकाउने गर्छु। र अब यो कल्चर एउटा डेभलप भएको छ, यसमा सबैजनाको आफ्नो आफ्नो विचार छ र मलाई चाहिँ त्यो कल्चरले नछोस् जस्तो लाग्छ। मैले ढोक गर्ने र मलाई ढोक गर्ने कुरा चाहिँ नआओस् जस्तो लाग्छ। त्यसले गर्दा मैले हाम्रो चर्चमा दुईवटा कुरा भनेको छु। म तपाईँको काका हुन सक्छु, मामा हुन सक्छु, म तपाईँको पास्टर हुन सक्छु, अगुवा हुन सक्छु, तर मलाई चाहिँ गुरुबा र बा भनेको चाहिँ मन पर्दैन है भनेको छु। कहिले कहिले भनि नै हाल्छन्, भनिहाल्यो भने मैले माथिबाट मेरो किन नाम भनेको भनेर म हकार्दिनँ पनि, मलाई नभन्नुहोस् भन्नु नि भन्ने, तर मैले सम्झाइरहन्छु। त्यसले गर्दा मलाई प्रायःजसो हाम्रो चर्चमा पास्टर अङ्कल, पास्टर दाजु भनेर बोलाउनुहुन्छ। र फेरि मेरो आफ्नो अब विशेष कलिङ पनि पास्टर होइन जस्तो लाग्छ, किनभने मैले हुन त अहिले मैले 35वटा चर्चहरूको लिडिङ गर्छु।
हजुर।
हाम्रो प्रेरित सङ्गतिमा 35वटा चर्चहरू छन्, म अध्यक्ष हो। तर पनि मलाई चाहिँ प्रभुले दिनुभएको सेवकाई चाहिँ एउटा मिसनको सेवकाई जस्तो लाग्छ। अगुवा तयार गर्ने, छोड्ने, अर्को ठाउँमा जाने र ती अगुवाहरूलाई वास्ता गर्ने र स्थानीय मण्डलीको अगुवाहरू चाहिँ आफैले गर्नुपर्छ, स्थानीय व्यक्तिहरूले गर्नुपर्छ भन्ने लागेर मैले लामो समयदेखि यो प्र्याक्टिस गरिराखेको छु। त्यसले गर्दा तर पनि म एकचोटि पास्टर सधैँ पास्टर भने जस्तो मैले चर्चमा आफ्नो अभिषेकलाई चाहिँ इन्कार चाहिँ गरेको छैन।
हजुर।
तर पनि मलाई त्यस कारणले पनि होला मलाई पास्टर गुरुबा पास्टर बा भनेको मन नपर्ने चाहिँ दाई अङ्कल, किनभने यो ब्रदर एन्ड रिलेसनसिप चाहिँ स्वर्गसम्म रहन्छ जस्तो लाग्छ मलाई।
हो, मित्र।
तर गुरुबा भन्ने चाहिँ स्वर्ग गएपछि सकियो, किनभने स्वर्गमा त एकजना मात्रै गुरु हुनुहुन्छ, पिता पनि एकजना मात्रै हुनुहुन्छ। त्यसले गर्दा बा आमा भन्ने चलन छैन होला, अथवा होला पनि मलाई थाहा छैन। तर पनि त्यो चाहिँ तर भातृत्व प्रेम चाहिँ सधैँ रहोस् भनेर मैले चाहिँ नाता लाउने कोसिस गर्छु।
जस्तै नेपाली मण्डलीहरूमा एउटा समस्याको कुरा चाहिँ के हो भने अहिले विभिन्न कुरामा विवादहरू भइरहेको छ क्या। जस्तै यही कुरामा पनि कतिवटा विवादहरू छन्। यो साम्प्रदायिक कारणले भइराखेको हो कि अथवा सिस्टम नजानेर भइराखेको कि अथवा हामीले भन्नुपर्ने चाहिँ के हो भनेर थाहा नभएर यो कुरा भइराखेको हो कि। अब हजुर त अब एनसिएस जस्तो एनसिएसको महासचिवको रूपमा गरिमामय पदमा अब हजुर त हुनुहुन्छ भन्ने खोजेको चाहिँ हजुरले गर्न सक्ने ठाउँ अथवा गर्नुपर्ने ठाउँमा हजुर रहेर काम गर्दै हुनुहुन्छ कि नेपालको मण्डली यसरी नै चल्ने हो कि अब यसलाई सिस्टममा ल्याउनु आवश्यक छ?
मैले अघि नै भनिहालेँ नि, दिल्लीराम पौडेललाई पास्टर बा भनेको मन पर्दैन, पास्टर गुरुबा भनेको मन पर्दैन भन्दैमा कसैलाई पनि गुरुबा नभन्नु, कसैलाई पनि पास्टर बा नभन्नु भन्ने मेरो विचार पनि होइन। किनभने जुन कुराले मेरो आत्मिकी जीवनमा र व्यवहारिक जीवनमा मलाई सहायता गर्दैन, मलाई हेल्प गरिदिनुहोस् भन्ने मेरो विचार हो। किन हामीलाई पनि इन्करेज चाहिन्छ, हामीलाई पनि गाइडलाइन चाहिन्छ।
हजुर।
अगुवा नभएको लिडर कुनै दिन पतन हुन्छ। त्यसले गर्दा मैले चाहिँ त्यसो भन्न लागेको मेरो आफ्नो कुरा हो। र अर्को कुरा चाहिँ हामीले धेरैचोटि चर्चलाई गाली गऱ्यौँ, हामीले डिनोमिनेसनलाई गाली गऱ्यौँ, चर्च ग्रुपलाई गाली गऱ्यौँ। अब यी सबै कुरा चाहिँ यी कल्चर भनेको कुरा र सिस्टम भनेको कुरा चाहिँ डेभलप हुँदै हुँदै जाने कुरा हो। पहिला पहिला नेपालमा बढी क्रिस्चियन भएपछि दौरा सुरुवाल लाउने चलन पनि थिएन। कसैले दौरा सुरुवाल लायो भने यो मान्छे ब्याक्स्लाइड भयो कि जस्तो पनि हेर्ने चलन पनि थियो। अहिले दौरा सुरुवाल लाउने चलन छ, अब सुट्टाइ लाउने चलन छ, के के चलन छ। अहिले हुँदा हुँदै चाहिँ हाम्रो लबेदा लाउने चलन आएछ होइन।
हो।
अब हाम्रो ठुलो, अब त्यसलाई ठुल्ठुला विभिन्न कलरका होइन, विभिन्न कलरका उसको पद कहाँ हो भन्ने प्रकारले चिन्ने प्रकारले रातो निलो हरियो लाउने, त्यस्तो लाउने चलन छ पुरै तलदेखि माथिसम्म होइन।
हो हो, त्यो लबेदा। हजुर, माथिसम्म।
त्यसलाई अङ्ग्रेजीमा के भन्छ पनि मलाई थाहा छैन, तर लबेदा भनौँ न हाम्रो चलनमा चाहिँ लबेदा त्यस्तो लाउने चलन छ।
लबेदा बाइबलीय भाषा लबेदा, पुजारीको पोसाक।
अब कतिले यसलाई विरोध गर्छन्, यो पनि उनीहरूको चर्चको कल्चर हो। कुन चर्चले कसरी कल्चर बसाउँछ, तपाईँले भने जस्तै पास्टर बा पछाडि बसेर सबैलाई आशिष दिने एउटा कल्चर डेभलप भयो होइन। पास्टरलाई गुरुबा भन्ने चलन डेभलप भयो, पास्टर बा भन्ने चलन डेभलप भयो, लुगा लाउने चलन डेभलप भयो, अनि हाम्रो वर्सिप गर्ने तरिकाहरू डेभलप भयो।
डेभलप भयो।
एउटा कल्चरको कुराहरू चाहिँ डेभलप हुँदै हुँदै जाने हो। त्यसमा कसलाई के कम्फर्टेबल लाग्छ, कसलाई के सजिलो लाग्छ, यो कल्चर र स्पिरिचुअली कुराहरूमा चाहिँ कन्फ्लिक्ट हुनु हुँदैन। जो चाहिँ आत्मिकीय कुराहरूमा प्रभाव पार्ने प्रकारको चाहिँ गर्नु हुँदैन। मैले कन्टेक्स्टलाइजेसनमा तिनवटा कुरा गर्ने गर्छु। एउटा चाहिँ हो, एउटा चाहिँ होइन, एउटा चाहिँ परिवर्तन गर्ने।
होइन।
जस्तै हो के हो, हामीले चाहिँ हाम्रो खानेकुरा, हामी नेपाली हौँ, हाम्रा कति कुराहरू छन् त्यो हो। होइन के हो, जो चाहिँ अब जो बाइबल अनुसार नगर भनेको छ त्यो चाहिँ होइन। जुन कुरा विषयमा बाइबल बोलेको छैन त्यो विषयमा हामीले नयाँ मिनिङ दिन सकिन्छ। नयाँ मिनिङ भनेको त्यसको अर्थ नयाँ प्रकारले लगाउन सकिन्छ। त्यसले गर्दा त्यो नयाँ प्रकारले लगाउने कुरा चाहिँ कल्चरल डेभलपमेन्ट हो। हो चाहिँ अब पुरानो कल्चर भइहाल्यो, होइन पनि पुरानो कल्चर भइहाल्यो। जो चाहिँ हो अथवा होइन बिचको कुरा छ, त्यसमा हामी मध्यमार्गी भएर बाइबलले बोलेको छैन त्यसलाई चाहिँ हामीले बाइबलीय विश्वासलाई नमेटिने प्रकारले अथवा नबिगार्ने प्रकारले हामीले त्यसलाई फलो गर्न सकिन्छ। त्यसले गर्दा यी सबै कति कल्चरल डेभलप भएका कुराहरू चाहिँ ठिकै छन्, तर यसमा चाहिँ कुराकानी गर्दै गर्दा हामीले कसैलाई येशूको ठाउँमा राख्ने, मैले एउटा कुरा चाहिँ बलियो प्रकारले भन्छु, आदर लिनुहोस्, महिमा नलिनुहोस्।
यस, त्यो बिब्लिकल भएन।
आदर लिन ठिक छ, अगुवाहरूलाई आदर गर्नुपर्छ, अगुवाहरू हामीले सहायता गर्नुपर्छ, आशिष दिनुपर्छ, गिफ्टहरू दिनुपर्छ, उनीहरूको कुरा सुन्नुपर्छ। आदर गरिएन भने वचन सुनिँदैन। तर आदर गर्ने क्रममा फेरि त्यो येशू प्रभु जस्तै हामीले महिमा दिन सक्यौँ भने हामीले आदर थाम्न सक्छौँ, महिमा थाम्न सक्दैनौँ। महिमा थाम्न सक्ने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। किनभने प्रभुका जनहरू जब परमेश्वरको महिमा खनियो, उनीहरू घुँडा टेकेर उनीहरू पुकारा गरेका थिए, म त मरेँ क्या हो भनेर भनेका थिए नि। हामी महिमा लिन सक्दैनौँ। महिमा देख्दै त हामी थाम्न सक्दैनौँ भने महिमा हामीले लिन सक्दैनौँ। यो चाहिँ बाइबलिकल हामीले महिमा लिने होइन।
होइन।
त्यसले गर्दा आदर लिँदै गर्दाखेरि पनि त्यसको हद हुन्छ कि हामी कहाँसम्म जाने।
या।
त्यसले गर्दा म र मेरो श्रीमती कहिले कहिले के भन्छौँ भने, श्रीमती हामी त भुइँतल्लामै बस्छौँ भन्छौँ क्या। किनभने कोरियामा चाहिँ खाटबाट लडेर हड्डी भाँचिएको कुरा सुन्न पाइँदैन, किनभने भुइँमै सुत्छन्। हाम्रो नेपालमा चाहिँ खाटमा सुत्ने भएर खाटबाट लडेर हात भाँचियो खुट्टा भाँचियो भन्ने धेरै चलन हुन्छ नि। हामी जति माथि जान्छौँ नि त्यति धेरै लड्ने सम्भावना धेरै हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा हामी सम्भव भएसम्म नम्रतामा बस्ने हो, नम्रतामा बस्ने। र कल्चर पनि त्यही हो, हामी त्यो लेभलसम्म जाने जुन लेभलसम्म चाहिँ हामी सेफ हुन्छौँ। हामीलाई थाहा हुन्छ नि म रियल्ली मैले पाउने पाएको छु कि छैन, अथवा पाउनुभन्दा धेरै पाएको छु कि भने हामीले अलिकति कटअप गर्नुपर्छ। रबर्ट कार्थकले एउटा कुरा भनेको मलाई याद छ, उहाँलाई प्रमुख अतिथि बनाएर कुनै ठाउँमा लाँदा एउटा ब्याज लगाइदिँदाखेरि उहाँले के भन्नुभयो भने यो ब्याज चेन्ज नगरिन्जेल म बोल्दिनँ भन्नुभयो। अनि त्यो ब्याज निकालिदिएपछि अनि उहाँ बोल्नुभयो, किनकि प्रमुख अतिथि हाम्रो जीवनमा चाहिँ येशू ख्रीष्ट हुनुपर्छ हो।
जहिले यसो हुनु पर्यो।
अब अहिले धेरै प्रकारको कुराहरू आइराखेको छ। हामीले एटलिस्ट हाम्रो प्रोग्राममा एनसिएसले आफैले आयोजना गरेको प्रोग्राममा अहिले पनि प्रदेश र जिल्लातिर त हामीले त्यो मिलाउन सकेका छैनौँ, तर केन्द्रमा हाम्रो त्यत्रो महासभा भयो, हामीले तपाईँले भन्नुभयो जित्नुभयो, बधाई भन्नुभयो, अनि हामीले धेरैजनाले भन्नुभयो खादा लाउने के के, मैले भने यो आवश्यक छैन, किनभने हामीले त जिम्मेवारी पाएको हो। बरु सकिन्छ भने जिम्मेवारी सकिँदाको दिन तैँले राम्रो काम गरिस् भनेर सम्मान गर्नु ठिकै छ, बल्ल त जिम्मेवारी पाएको छ, अब के भनेर खादा लाएर सम्मान लिने भन्ने विषय चाहिँ हामीले कुरा गऱ्यौँ।
सही हो, सही।
अब कसै कसैले लाउनै आयो भने मैले नलाउ त भन्नु भएन, किनभने त्यो लगाउनेहरूको लागि अनादर हुन्छ, उनीहरूको लागि तयारी गरेका हुन्छन्।
भएन।
तर सम्भव भए चाहिँ हामी त्यतातिर पनि नजाउँ, सिम्प्लिसिटी जीवन जिउँ भन्ने प्रकारको कुराहरू चाहिँ मैले प्रयास गर्न कोसिस गरिराखेको छु। तर पनि म सार्वजनिक मान्छे हो, सार्वजनिक स्थानमा गएपछि चाहिँ त्यहाँ कस्तो प्रकारको सेटअप छ त्यसलाई पनि मैले आदर गर्नेहरूको लागि नकार गर्न मिल्दैन।
हजुर, नकार्न सकेन, मिल्दैन। सायद। दर्शकबिनहरू, साँच्ची नै एकदमै हाम्रो पास्टर दिलराम पौडेलज्यूद्वारा एकदमै आशिषमय कुराहरू भइराखेको छ। पास्टरज्यू, तपाईँ सेवकाई एकदमै राम्रो प्रभावकारी सेवकाई गरिराखेको हामी देख्छौँ। सेवकाई गर्ने क्रममा हजुर चाहिँ एउटा सतावटमा परेको हामीले थाहा गरेका थियौँ। हजुर चाहिँ जेल पनि जानुपर्ने भयो। ती कुरालाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अब कोही पनि मान्छेलाई दुःख चाहिँ मन पर्दैन, दुःख मन पर्दैन, मच्छरले टोकेको मन पर्दैन, उपियाँले टोकेको मन पर्दैन। अब एउटा आपराधिक काम गर्यो भनेर कसैलाई कठघरामा राखेको, हतकडी लगाएको त कसैलाई मन पर्दैन जस्तो लाग्छ मलाई, मलाई नि मन पर्दैन। अब त्यो सेवकाई गर्ने क्रममा दुःख कष्ट चाहिँ हुन्छन्, विभिन्न प्रकारको दुःख कष्ट कहिले भित्रबाट कहिले बाहिरबाट हुन्छ नै। र अब अहिले पनि म विराटनगरमा पुलिसको कस्टडी पर्दाखेरि मैले बाइबल बेचेर परेको भन्ने मलाई थाहा थियो, तर दाङमा चाहिँ म किन जेलमा परेँ भन्ने विषय अथवा कस्टडीमा गएँ र 2 वर्ष मुद्दा खेप्नु पऱ्यो भन्ने विषय चाहिँ मलाई अहिले पनि थाहा छैन। किन भन्दा अब कसले के भन्यो, कसले कसो गर्यो, के कारणले म परेँ भन्ने कुरा थाहा छैन मलाई अहिले पनि। थाहा नहोस् पनि, किनभने थाहा हुने बित्तिकै मान्छेहरूप्रति विकृति आउन सक्छ नि त। त्यसले गर्दा मलाई थाहा छैन। तर पनि म त्यहाँ 7 दिन बस्दै गर्दा परमेश्वरले मलाई नै कायल बनाउनु भयो, मलाई नै नम्र बनाउनु भयो, मलाई नै घुँडा टेक्ने बनाउनु भयो। म चाहिँ केही नै कामको रहेछु भन्ने प्रकारले प्रभुले फेरि मलाई नम्रतामा लानुभयो। र नेपालको मण्डलीलाई पनि हाम्रो जीवनमा दुःख कष्ट आउन सक्छ है, सतावट आउन सक्छ है भनेर एक प्रकारले होसियार गराउने कुरा पनि गर्नुभयो जस्तो लाग्छ। दुःख चाहिँ भयो, हामी धेरैचोटि दाङ गयौँ। अब यो क्रिमिनल कोर्ट भएको कारणले गर्दा हामी जाने आउने गर्नु पर्यो, सजिलो चाहिँ थिएन, तर पनि सबैले प्रार्थना गरिदिनु भयो र हामीले छुटकारा पायौँ। तर पनि म के कुरा भन्न चाहन्छु भने नेपालको कानुनले हामी कसैलाई छोड्दैन। नेपालको कानुन सुतिया छ सबै क्षेत्रतिर। जब त्यो उठ्छ, जब उजुर पर्छ अनि क्रिस्चियनहरूलाई चाहिँ एउटा क्रिमिनल बनाउने, मैले अरू कुराको केही आह्वान नगरिकन कमसेकम क्रिस्चियनहरूलाई यो धर्म प्रचार अथवा धर्म सम्बन्धी काम गर्दा यसलाई चाहिँ अपराधी कानुनभित्र राखिएको छ। मेरो सल्लाह चाहिँ सरकारलाई पनि र मेरो एडभोकेसी पनि कमसेकम यो अपराधी कानुनबाट निकालेर धार्मिक कानुनमा राखियोस्। जेलै जानु पर्यो भने धर्मको कारणले जानु परोस्, अपराधी कारणले जानु नपरोस् भन्ने चाहिँ मेरो सल्लाह हो।
तर
अहिले क्रिस्चियनहरू परेका छन्, भोलि अरू धर्मका मान्छे पनि पर्न सक्छन्, किनभने सबै धर्मलाई अपराधिक बनाइएको छ।
आपराधिक छ, त्यो चाहिँ फौजदारी मुद्दामा पारिएको छ।
त्यस कारणले गर्दा फौजदारीमा पारिएको छ। अहिले हामी अल्पसङ्ख्यकमा छौँ, फेरि हामीलाई चाहिँ अदालतमा नजानु भनेको छ। पहिला हामी अदालतमा गयो भने सरकारले मुद्दा लड्छ, अब सहने पनि समय हुन्छ नि, कुनै दिन त जानु पनि पर्ने होला, किनभने साह्रै दुःख खप्नु पर्यो भने त हामीले पहिला मुद्दा हाल्ने बेला पनि पर्ला। यो अपराधी कानुनमा जसले मुद्दा हाल्यो, मुद्दा हाल्नेलाई चाहिँ सरकारले लडिदिने रहेछ, मुद्दा पर्नेलाई चाहिँ आफै लड्नु पर्ने, त्यस्तो प्रकारको अपराधी कानुन छ। त्यसले गर्दा सरकारलाई पनि सजिलो हुनको लागि यो धार्मिक मुद्दाहरूलाई चाहिँ धार्मिक मुद्दामा राखियोस्, आपराधिक मुद्दामा होइन भन्ने चाहिँ मेरो सल्लाह सुझाव छ र एडभोकेसी पनि छ। हामीले लगातार रूपमा लबी गरिराखेका छौँ यो विषयमा चाहिँ। त्यसले गर्दा सतावट चाहिँ नर्मल हो, हाम्रो जीवनमा हुन्छ नै, तर पनि कसैलाई पनि नपरोस् भन्ने मेरो शुभकामना छ।
तर बजारमा चाहिँ एउटा भ्रम हो कि अथवा के हो मलाई थाहा छैन, बजारमा जब जब क्रिस्चियन लिडर्सहरू अथवा क्रिस्चियनहरू जेलमा पर्छ नि, त्यहाँनिर विभिन्न सङ्घ संस्थाहरू प्रतिस्पर्धा हुन्छ नि, कसले चाहिँ त्यसको समस्याको समाधान गर्ने, किन मिलेर गर्नु नसकेर हो कि अथवा त्यो कामको श्रेय आफूले लिनको लागि त्यस्तो भएको, किन खास त्यस्तो खालको कुराहरू हुन्छ?
अब मैले हेर्ने दृष्टिकोण अलि फरक छ।
हजुर।
सबैले अलिअलि काम गरेकै हुन्छन्, किनभने सबैले सहायता गर्ने मान्छे त धेरै नै चाहिन्छ।
अह।
जस्तै म जेल थाना बसेर फर्केर आउँदाखेरि चाहिँ धेरैले धेरै कुरा भने, हामीले प्रार्थना गऱ्यौँ, मैले के भने धन्यवाद भन्ने। कसैले भने हामीले यहाँ कुरा गऱ्यौँ, मैले धन्यवाद भन्नु पऱ्यो। कोही मलाई भेट्न आयो, उनलाई पनि धन्यवाद भन्नु पऱ्यो। त्यसले गर्दा सबैले काम गरिरहेकै हुन्छन्। अब सकेसम्म अरूले गरेको कामको श्रेय नलिदिए हुन्थ्यो भन्ने मेरो विचार हो। तर पनि उनीहरूले आफूले गरेको कामको त हामीले श्रेय दिनैपर्छ। त्यसले गर्दा बाहिर बजारमा यसलाई चाहिँ मिडियाले पनि अलिकति उतार चढाव गरेको हुन्छ क्या तपाईँको।
है।
त्यसले गर्दा मिडिया कहिले कहिले साइलेन्ट बस्थे पनि राम्रै हुन्थ्यो होइन। अब कसैले आफूले गरेको काम चाहिँ गर्यो भन्नुपर्ने हुन्छ, किनभने जस्तै नेपालको मण्डलीले, मेरो केसमा नेपालको मण्डलीले एनसिएसलाई धेरै भेटी उठाएर दिएको थियो। अब त्यस्तै केशवको केसमा पनि नेपालको मण्डलीले केशवलाई भेटी उठाएर दिएको थियो एनसिएस मार्फत। अब हामीले गरेनौँ भन्नु भएन, किनभने हामीले गऱ्यौँ नि त, किनभने नेपालको मण्डलीले हामीलाई विश्वास गरेर फन्डिङ गर्यो, हामीले त्यो फन्डिङ लिएर गएर उहाँलाई सहायता गऱ्यौँ। अब हामीले गऱ्यौँ त भन्नै पर्यो, तर हामीले गऱ्यौँ भन्दै गर्दा अरूले पनि त गरे होला नि, त्यो के के गरे, उनीहरूले गरेको कुरा गऱ्यौँ त भन्नु पाइयो नि त। त्यसले गर्दा सक्यो भने चाहिँ हामीले नभन्नुपर्छ भने नभने राम्रो जस्तो लाग्छ। र अब अहिले त त्यस्तो प्रकारको प्रतिस्पर्धा छैन, किनभने एनसिएस, एनसिएफएन र महासङ्घ चाहिँ हामीले कार्यगत एकताको कुरा गरेका छौँ। अहिले त्यस्तो कुरा आएको छैन। हामीले यस्तो कुरा पऱ्यो भने एकअर्कासँग सल्लाह गर्ने कुरा गरेका छौँ। त्यसले गर्दा हामी धेरैलाई धेरै प्रकारको सहायता चाहिन्छ, धेरैले सहायता गरून्। अहिले त त्यस्तो सहायता गर्नेहरू व्यक्तिहरू छन्, सङ्घ संस्थाहरू छन्, चर्चहरू छन्, धेरैले धेरै प्रकारको सहायता गरेका छन्। यस्तो बेलामा सबैले सहायता गर्नुपर्छ, सबैले सहायता गर्नुपर्छ। अनि त्यो सहायता गर्ने सङ्घ संस्थाहरू अझै धेरै जन्मिउन्, अझै धेरैले गरून्, ताकि नेपाली मण्डलीले दुःख कष्ट पर्दा उनीहरूले थाहा पाउन सकुन्, तर प्रतिस्पर्धा नहोस् भन्ने पनि हाम्रो चाहना छ।
हजुर, यति धेरै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, परिवार पनि आफ्नो ठाउँमा छ, सेवाकाई सबै आफ्नो ठाउँमा छ, यी सबै कुरालाई कसरी व्यवस्थापन गर्नुहुन्छ हजुरले?
मैले एक्लै त केही नै गर्दिनँ, एक्लै केही गरेपछि म खास कुनै पनि सङ्घ संस्था लिडिङ गर्दिनँ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अब अरूले देख्दाखेरि म जताततै छु जस्तो लाग्छ। मेरो बोलावट के हो भने मैले मानिसमा दर्शन देख्छु, अनि जो मान्छेसँग दर्शन छ उनलाई हेरेर तपाईँले यो काम गर्न सक्नुहुन्छ जस्तो लाग्यो भने म उहाँहरूसँग गएर आबद्ध भइदिन्छु र मैले जे सक्छु सहायता गर्छु।
हजुर।
तर वास्तवमा म चाहिँ कस्तो खाले मान्छे रहेछु भन्ने मलाई आफैलाई थाहा छ भने मैले आफूले गर्ने कुरा खासै केही छैन रहेछ जस्तो लाग्छ मलाई। किनभने म चाहिँ सेवक हो, म सहायता गर्ने मान्छे हो। त्यसले गर्दा म मर्दा दिन मान्छेले के भन्छ भने यसले यो काम गर्यो त्यो काम गर्यो भन्दैन जस्तो लाग्छ। यसले मलाई यसरी सहायता गर्यो, उसलाई यसरी सहायता गर्यो, त्यसलाई यसरी सहायता गर्यो, एनसिएसलाई पनि यसले सहायता गर्यो, अरू अरू मिसनलाई पनि यसले सहायता गर्यो भन्ने कुरा आउँछ जस्तो लाग्छ। दिल्ली रामले यो गर्यो त्यो गर्यो भन्ने आउँछ जस्तो लाग्दैन, किनभने गर्नेहरू त अरू नै छन्। मैले जताततै मेरो सहभागिता भए तापनि मैले ती व्यक्तिहरूलाई जिम्मेवारी दिन्छु र मैले समय भइन्जेल त्यो सहायता गर्छु। मेरो समय सकिएपछि त्यो जिम्मेवारी उहाँलाई दिएर छोड्ने हो। मैले 20 चोटिभन्दा बढी मेरो लिडरसिपमा ट्रान्जिसन भयो। मैले 20औँचोटि सेवकाई चेन्ज गरेको छु। कति ठाउँमा मैले अहिले पनि सहायता गरिरहेको छु, कति ठाउँमा मेरो पूर्णतया रूपमा कटअप छ। तर पनि अब आफूले ती व्यक्तिहरूसँग बसेर मैले सेवकाई सुरु गरेका कारणले गर्दा उनीहरूको काममा बोलाउँछन्, किन मैले लिने कुरा केही छैन, सहायता गर्ने हो। त्यसले गर्दा वास्तवमा भन्ने हो भने मैले सेवकाई सहायता गरेको हो, त्यत्रो धेरै सहायता सेवकाई चाहिँ अगुवाई गरेको छैन र गर्दिनँ पनि, किन मेरो खुबी पनि छैन। वास्तवमा यो भिजन नभएका मान्छेले धेरैलाई सहायता गर्दो रहेछन्, भिजन भएका मान्छेले आफै एक्लै हाँकेर कता कता पुगिरहेको हुन्छन्। म चाहिँ भर्याङ चढ्न पनि जानेको छु, मलाई थाहा छ त्यो भर्याङ भोलि मलाई चाहिन्छ तल झर्नलाई, अनि त्यो भर्याङ चाहिँ मैले सुरक्षित राख्ने कोसिस गर्छु।
भनेपछि कतिजना चाहिँ चढ्न मात्रै जान्छन् तर झर्नलाई भर्याङ नै फालिदिन्छ के त्यस्तो कि?
त्यो खतरा मलाई हुन्छ, अरूलाई छ कि छैन थाहा छैन, मलाई चाहिँ त्यो खतरा छ।
हजुर हजुर।
किनभने मान्छेले माथि पुर्याउँछ, अनि त्यसपछि मैले भर्याङ चढेर तल झर्न जानिनँ भने म चाहिँ फराल्न पर्छ, फराल्न मेरो हात खुट्टा भाँचिन्छ अनि बर्बाद हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा मैले चाहिँ मैले आफूले अरूले के गर्छन् भन्ने भन्दा पनि मैले जानेको शिक्षा त्यही हो, जुन म जुन भर्याङबाट माथि गएको छु मैले त्यो भर्याङ बिर्सनुहुन्न। मानिसले धेरै प्रकारले मलाई अगुवा बनाए। पूर्व नेपालको सुसमाचार धावाले मलाई पूर्व नेपालमा अगुवा बनायो, युथ मिसनले मलाई नेपालमा अगुवा बनायो, मेची महाकाली क्रस यात्राले मलाई देशमा अगुवा बनायो, अनि मैले पास्टर लिडर ट्रेनिङ चलाउनमा सहायता गर्छु, त्यसले चाहिँ मलाई पास्टर लिडरसँग काम गर्न सहायता पुर्यायो। अहिले एनसिएसमा छु, मैले नेपालका मण्डलीहरूको विषयमा बोल्ने विषयमा सहायता पुर्यायो। सबैले यी सबै कुराले मलाई भर्याङ बनाएर माथि पुर्याएका हुन्, म आफै गएको होइन नि।
हजुर।
त्यसले गर्दा जुन दिन जसले माथि पुर्याउँछ नि त्यसले तल झार्न पनि सक्नुपर्छ क्या।
हो।
नेपालमा समस्या भने के देख्छु भने अब समस्या के छ भने हामी जस्ता मान्छेहरूलाई माथि गयो तल झार्ने कसले, त्यो समस्या छ। त्यसले गर्दा नम्र भएर आफै तल झर्ने हो। त्यसले गर्दा यो भर्याङ चाहिँ चाहिन्छ।
तर कति मान्छेलाई गाह्रो हुन्छ, कति व्यक्तिलाई अब गइसकेपछि तल झर्नलाई गाह्रो छ।
होइन, म त यो गधाको कथा सुन्नु भएको छ नि त, होइन र? येशू चढेर जाँदा त्यो गधाको मूल्य भयङ्कर छ क्या।
हजुर हजुर। भयङ्कर थियो। हजुर
सबैले लुगा पनि ओछ्याए, सबै कुरा गरे। जब येशू चाहिँ त्यो गधाबाट बाहिर झर्नुभयो नि, त्यो गधा त गधा नै हो नि।
हजुर हजुर। गदाइ।
अब हामीमा येशू हुनुहुन्छ, येशूले सेवकाईमा चलाउनुहुन्छ, अभिषेक दिनुभएको छ र अहिले हामी यहाँ हो नि त। तर जुन दिन येशूले हामीलाई त्यो काम गर्ने जिम्मेवारी दिनुहुन्न, त्यसपछि हामी गधा नै हो नि। त्यो त हामीले बिर्सनुहुन्न। हामीमा येशू प्रभुले काम दिनुभएको कारणले गर्दा हामी यहाँ छौँ नि। तर जुन दिन येशू प्रभुले त्यो कामबाट हामीलाई जिम्मेवारी दिनुहुन्न, त्यो चाहिँ त हामीसँग हुँदैन नि। जस्तै अहिले धेरै ठाउँमा म सुरुवातको प्रार्थना, अतिथि, रिबन काट्ने आदि आदि काममा छु नि। म एनसिएसको महासचिव भएर मैले त्यो काम गर्नु पऱ्यो। एनसिएसको महासचिव छोड्दा दिन त मलाई कहाँ त फेरि त्यो मौका आउँछ र आउँदैन नि। त्यस्तै हो, येशूको सेवकाई गरिन्जेल, येशूले चलाइन्जेल हामी त्यो क्षेत्रमा चाहिँ एउटा आदरणीय व्यक्ति हुने हो। जब येशूले हामीलाई त्यो सेवकाईबाट बाहिर निकाल्नुहुन्छ नि, त्यो आदर सम्मान खोज्नु हुँदैन हामीले चाहिँ। अभिषेक पनि कुनै चाहिँ लङ टर्मको हुन्छ, कुनै चाहिँ सर्ट टर्मको हुन्छ। सर्ट टर्मको अभिषेक हुँदा हामीले सर्ट टर्म काम गर्ने हो, लङ टर्मको अभिषेक हुँदा हामीले लङ टर्मको काम गर्ने हो। त्यसले गर्दा अभिषेक सकिएपछि हामी तल झर्नुपर्छ।
दर्शकबिनहरू, एकदमै राम्रा कुराहरू, आशिषमय कुराहरू हामीले सुनिराखेका छौँ र आदरणीय पास्टर दिलराम पौडेलज्यूसँग। पास्टरज्यू, अहिले नेपाली मण्डली, नेपाली इसाई समाजमा एउटा समस्या चाहिँ के पनि छ भने चिहान जग्गाको समस्या छ। इभन हामीले कतिवटा मण्डलीले मिलेर हामीले लेले जस्तो ठाउँमा पनि हामीले पैसा लगानी नगरेको होइन, लगानी गरेको पनि छ, तर त्यहाँनिर हामीले उपभोग गर्नु पाइरहेको छैन। हजुर अहिले नेपाल एनसिएसको कार्यकारी महासचिव हुँदै गर्दा हजुरले यी समाजबाट के कस्ता अभियानहरू सञ्चालन गर्दै हुनुहुन्छ?
अब हामीले पहिलो कुरा त कहिले हामी चिहानको कुरा गर्छौँ, कहिले हामी हाम्रो परिचयको कुरा गर्छौँ, कहिले हाम्रो अस्तित्वको कुरा गर्छौँ। यी सबै कुराभन्दा पहिलो चाहिँ आइडेन्टिटी इन क्राइस्ट, येशू क्रिस्टमा मेरो परिचय के हो भनेर हामीले पहिला बुझ्नु पर्यो। पहिला मैले बुझ्नु पर्यो सबभन्दा पहिला म को हुँ। धेरै मान्छेहरू चाहिँ हामी क्रिस्चियन भएको कारणले गर्दा यो पाउनुपर्छ, त्यो पाउनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भनेर हामी बाहिरतिर अधिकार खोजिरहेछौँ। त्योभन्दा पहिला हामी क्रिस्टमा को हौँ भनेर पहिलो परिचय हामीले पाउनुपर्ने पहिलो कुरा। त्यसपछि चाहिँ हामीले पाएको परिचयको आधारमा सरकारको पनि एउटा कर्तव्य छ नि त। सरकारले नेपालका क्रिस्चियनहरूलाई अहिले त वान अफ the fourth अथवा फिफ्थ लेभलमा राखिसकेका छ। जनगणनामा क्रिस्चियनहरू चाहिँ 4 कि 5 नम्बरमा थियौँ हामी। र अहिले संविधानले पनि हामीलाई दशौँ धर्मको बिचमा एउटा धार्मिक समूह भनेर स्वीकार गरिसकेको छ। यो धार्मिक समूहलाई अधिकार दिलाउने काम चाहिँ सरकारको जिम्मेवारीभित्र पर्छ। किनभने जनताहरूलाई अधिकार दिने सरकारको जिम्मेवारी हो। जनताहरूले चाहिँ खै गर्नुपर्छ, जनताहरूले आफ्नो आवाज उठाउनुपर्छ र जनताहरूले पहल र पैरवी गर्नुपर्छ। तर त्योभन्दा पहिला यी सबै प्रकारका जनताहरूलाई सुसज्जित बनाउने र सार्वभौम जनतामा दिने हो भने यो पहिलो काम चाहिँ सरकारको। सरकारले क्रिस्चियनहरूलाई परेका गाह्रो अप्ठ्यारो कुरा के हो भनेर बुझ्नुपर्ने सरकारको जिम्मेवारी हो। त्यस कारण जनप्रतिनिधिहरू छन् नि, वाडाको अध्यक्षले गर्नुपर्ने कुरा क्रिस्चियनहरूलाई भएको समस्या के छ, अरू धार्मिक समूहलाई परेका समस्याहरू के छ भनेर उनीहरूले बुझेर सकेसम्म समस्यालाई न्यूनीकरण गर्ने कुरा हो। त्यसले गर्दा चिहानको कुरा दिने जिम्मेवारी सरकारको हो। सरकारसँग त्यस्तो जग्गाहरू छैन, सरकारसँग गाह्रो छ, सरकारसँग त्यस्तो परिस्थिति छैन भने क्रिस्चियन समुदायले पनि हामी आफूले किनेर पनि गर्न सक्ने कुराहरू छ। धेरैचोटि हामी सरकारको एजेन्डाभन्दा पनि अगाडि पुगिरहेछौँ क्या कति कुराहरू चाहिँ। त्यसले गर्दा अहिले सरकारमा संविधान आयो, कानुन बन्न बाँकी नै छ। हामीलाई आशा छ यो अर्को सरकार आउनुभन्दा पहिला नेपालमा क्रिस्चियनहरूको पहिचान हुन्छ, हुनुपर्छ जस्तो लाग्छ। यो सरकारको जिम्मेवारी हो, हामीले पनि पहल गरिरहेका छौँ। त्यसले गर्दा अहिले चर्च अर्ध कानुनी छ, अब छैन भने चर्च छ, अब छैन भने सरकारका मान्छे आएर चर्च भन्दै कुरा गरेर राखेका छन्।
छ।
अब छ भन्ने भने ती चर्चहरू चाहिँ व्यक्तिहरूको नाममा छ। चर्चलाई एउटा वैधानिकता दिइराखेको अवस्था छैन, चर्चमा भएको विवाहलाई वैधानिकता दिइराखेको छैन। हुन त कुनै पनि धार्मिक विधालाई, धार्मिक विवाहलाई चाहिँ वैधानिकता दिएको छैन रहेछ। वडामा गएर विवाह दर्ता गरेपछि मात्रै विवाह हुन्छ, चाहे त्यो चर्चले गरेको होस् चाहे त्यो मन्दिरमा गरेको होस्, कुनै पनि विवाहलाई वैधानिकता दिने चलन छैन रहेछ, त्यो चाहिँ वडाले नै गर्ने रहेछ। भनेपछि चर्चहरूलाई अझै धेरै वैधानिकता नदिएको अवस्था छ। त्यसले गर्दा हामीले चिहानको समस्या, चर्च दर्ताको समस्या, हाम्रो परिचयको समस्या, हाम्रा बाइबल स्कुलहरूले मान्यता गर्ने समस्या, यी धेरै प्रकारका कुराहरू हाम्रा समस्याहरू जटिल छन्। यी सबै समस्याहरूको मुख्य कुरा के हो भने एउटा सरकारले एउटा धार्मिक कानुन बनाउनु पर्ने हुन्छ। त्यो धार्मिक कानुन अनुसार कुन कुरा कुन चर्च कसरी दर्ता हुने, कुन पास्टरले कसरी मौका पाउने, कुन डिनोमिनेसन, कुन चर्च ग्रुप, कुन इन्डिपेन्डेन्ट चर्चले कसरी मान्यता पाउने भन्ने कुरा चाहिँ पहिलो हाम्रो खोजी हुनुपर्छ क्या। त्यो खोजी गरिसकेपछि चिहानका कुरा, अरू अरू कुरा चाहिँ एबिसिडीका कुराहरू हुन्। हुन त अहिले मान्छे मरेको छ, चिहान अहिले चाहिएको छ हामीलाई, होइन, अहिले गाह्रो छ।
गाह्रो छ नि, अहिले त गाह्रो छ।
तर पनि हामी चाहिँ परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। काठमाडौँमा जुन प्रकारको समस्या छ, बाहिरतिर हामीले धेरै मानिसहरूबाट सहायता पाइराखेका छौँ। हाम्रा मानिसहरू हामीले गाडिरहेकै छौँ र सरकारले, स्थानीय सरकारले पनि धेरै सहायता गरिराखेको छ। यदाकदा अबुझ मान्छेहरूको समस्या कारणले गर्दा हामीले गाड्न नपाएको हो। किनभने अरू धर्ममा पनि गाड्ने प्रचलन छ। जस्तै हिन्दू धर्ममा पनि यदि त्यो कुनै पनि प्रकारको रोगले अथवा घाउ खटिरा भयो अथवा कुनै समस्या छ भने त्यसलाई गाड्ने चलनहरू पहिले पनि थियो। त्यसले गर्दा क्रिस्चियनहरूले गाड्ने चलन छ, त्यो चाहिँ उहाँहरूले अलिकति मिलाउनु भयो भने नेपालमा त्यस्ता ठाउँहरू छन्, त्यो चाहिँ सजिलै हुन्छ। त्यसले गर्दा स्थानीय जनप्रतिनिधिहरूसँग हामीले धेरै पहल गर्नुपर्ने हुन्छ र एउटा राष्ट्रिय एउटा नीति बनाइदियो भने जनप्रतिनिधिहरूसँग पहल गर्न पनि हामीलाई सजिलो हुने थियो। त्यसले गर्दा हामी राष्ट्रिय नीतिको लागि पहल गरिरहेका छौँ।
हजुर। पछि यो अहिले यो क्रिस्चियनहरूको विशेष गरी यो राजनीति सम्बन्धी कुराहरू एकदमै बहस हुने गर्छन् नि होइन, कसैले क्रिस्चियनले राजनीति गर्नुहुन्छ भन्छ, कसैले गर्नु हुँदैन भन्छ, यस्ता खालको सवालहरू धेरै उठिरहेको हुन्छ। तपाईँको व्यक्तिगत विचारमा चाहिँ के हो खास यो?
होइन, क्रिस्चियनहरूले राजनीति गर्नुहुन्छ हुँदैन भन्ने त प्रश्नै होइन नि। क्रिस्चियनहरूले बिजनेस गर्नुहुन्छ कि हुन्न भन्ने प्रश्न होइन।
हजुर
क्रिस्चियनहरूले मिडिया चलाउनुहुन्छ कि हुँदैन भन्ने प्रश्न होइन।
हजुर
क्रिस्चियनहरूले एजुकेसनमा शिक्षा स्कुल खोल्नुहुन्छ कि हुन्न प्रश्नै होइन नि यो त।
हजुर
यो प्रश्न चाहिँ नबुझेर गर्ने प्रश्न हो।
हजुर
क्रिस्चियनहरूले राजनीति गर्नु पनि हुन्छ, मिडिया चलाउनु पनि हुन्छ, बिजनेस गर्न पनि हुन्छ, टिचिङ गर्न पनि हुन्छ, खेलकुदमा जानु पनि हुन्छ, सबै कुरा गर्नुहुन्छ।
हजुर।
तर कुरो के हो भने कसले गर्ने भन्ने कुरामा मात्रै प्रश्न हो क्या।
यस प्रश्न।
अब मैले एनसिएसको महासचिव हुँदै गर्दा मैले स्थानीय चर्च नै मैले ह्यान्डल गर्न सकिनँ र मैले ह्यान्डओभर गर्नु पर्यो। मैले चर्चलाई ह्यान्डओभर गरेर म एउटा पास्टर चाहिँ हुँ, तर एक्जिक्युटिभ पास्टर चाहिँ होइन। अब हामीले कतिसम्म गर्न सक्छौँ भन्ने विषय हो। तपाईँले अघि पनि मलाई भन्नुभयो तपाईँले धेरै काम गर्नुहुन्छ भनेर।
हजुर,
मैले धेरै धेरै काम त मात्रै गर्न सक्छु कि मेरा वरिपरि काम गर्ने मानिसहरू धेरै छन् अथवा दर्शन भएका मान्छेहरू धेरै छन्।
धेरै छ।
त्यसले गर्दा उहाँहरूले गर्ने काममा मैले सहायता गर्नु जति सजिलो हुन्छ, मैले अगुवाई गर्न गाह्रो हुन्छ। अब दुईवटा कुरा, एउटा पुलपिटको सेवकाई र अर्को चाहिँ स्टेजको सेवकाई, यी फरक कुराहरू हुन्। पुलपिटको सेवकाई गर्ने मान्छेले चर्चका विश्वासीहरूलाई हेर्ने हो। एउटा चर्चमा 20 जना मात्रै विश्वासी छन् भने त्यो पास्टरलाई चाहिँ आफ्नो परिवारलाई गरिखाने कुरा, अर्को चाहिँ त्यो चर्चलाई हेर्ने कुरा गर्दै ठिकै हुन्छ। आफू त खानु पऱ्यो नि, कि चर्चले पाल्नु पऱ्यो कि चाहिँ गरेर खानु पऱ्यो।
मान्नु पर्यो।
अब राजनीतिले त पैसा दिँदैन। मैले अहिले चाहिँ राजनीतिले पैसा दिएको देखेको छैन। सरकारमा गएपछि चाहिँ अलिअलि भत्तासत्ता हुँदो रहेछ, तर त्यसले पुग्दैन। हेर्नुहोस्, एउटा वडाध्यक्ष खर्च गर्दाखेरि 3-4 लाख खर्च गऱ्यौँ, 10-20 लाख खर्च गऱ्यौँ भन्ने मान्छेहरू छन्। उनीहरूको 5 वर्षसम्म त्यो भत्ताले 10-20 लाख हुँदैन, घुस खानु पऱ्यो। पास्टर भएर घुस खानु भएन, बिजोग कुरा छ नि। त्यसले गर्दा हामीले चर्चको सेवकाई गर्नेले चर्चको सेवकाई गरौँ र हाम्रा चर्चमा त्यस्ता मान्छेहरू छन् बाबा, राजनीति गर्ने मान्छेहरू छन्, हाम्रो चर्चमा मिडिया गर्ने मान्छेहरू छन्।
छ छ।
ती व्यक्तिहरूलाई हामीले के के गर्नुपर्छ हामीले गरौँ, तन मन धन हामीले दिउँ, तर त्यो जिम्मेवारी उनीहरूलाई दिउँ न। त्यस कारणले गर्दा हामी फ्रन्ट लाइनमा जानु आवश्यक छ जस्तो मलाई लाग्दैन कुनै पनि क्षेत्रमा, राजनीति क्षेत्रमा मात्रै नभएर म पास्टर हो, मैले बिजनेस मात्रै गर्न थालेँ भने चर्चमा कसले हेर्ने? मैले खानको लागि, मेरो परिवारलाई गर्नको लागि कि चाहिँ मलाई चर्चले सपोर्ट गर्नु पर्यो, कि चाहिँ म पावल जस्तै एउटा सोपालक हुनु पर्यो।
पऱ्यो।
दुईवटा मात्रै उपाय छ नि त। ती दुईवटा उपायमा हामीले कि चाहिँ हाम्रो केही जागिर अथवा केही होला, अर्को चाहिँ हामीले कि चाहिँ चर्चको मात्रै काम गर्नु पर्यो, कि चाहिँ दुइटै गर्नु पर्यो। त्यहाँभन्दा पनि बढी हामीले काम गर्न सकिनँ। राजनीतिले चाहिँ हामीलाई फन्डिङ दिँदैन जस्तो लाग्छ मलाई। कुनै पनि राजनीतिक नेताहरूको तलब मलाई थाहा छैन अहिलेसम्म।
तर जस्तै कतिजना सेवकहरू, जस्तै पास्टरज्यूहरू लामो समयसम्म सेवा गरिरहेकै पास्टरज्यूहरू पनि चाहिँ सेवकाई भन्दा पनि राजनीति चाहिँ एकदमै महत्त्वपूर्ण सम्झेर चाहिँ उहाँहरू त्यतातिर चाहिँ बढी यस्तो ढल्किरहेको छ कि त्यो अब ढलिरहेको नै हामी देख्छौँ नि। जस्तै अब
होइन, राजनीति गर्नेलाई त राजनीति नै महत्त्वपूर्ण छ।
होइन, जस्तै पास्टर नै, पास्टर कतिजना सेवकहरू नै, पास्टरहरू नै, हजुर अघि नै भन्नुभयो नि, सबै कुराको चाहिँ छ नि त, जस्तै कसले राजनीति गर्ने भन्ने कुरा हो होइन। यदि पास्टर गर्नेले पास्टरै गर्दा राम्रो हुन्थ्यो, गर्नेलाई चाहिँ गर्नु दिनु पर्थ्यो। तर कतिजना पास्टर चाहिँ सेवकाईलाई नै अलिकति ऊ राखेर, धरापमा राखेर उहाँहरू चाहिँ राजनीतितिर चाहिँ अगाडि अग्रसर भएको हामी देखिरहेका छौँ क्या।
होइन, उहाँहरूले कि सेवकाईबाट माम खानु पर्यो कि राजनीतिबाट माम खानु पर्यो, कतै न कतैबाट।
त्यसको मतलब उहाँले सेवकाईबाट माम नपाएर त्यस्तो गरेको हो कि उहाँहरूले?
त्यो पनि अब यस्तो हो, राजनीति गर्नेहरूलाई पनि त्यो प्रश्न सोद्धा राम्रो होला होइन, मलाई भन्दा, किन म चाहिँ सबै कुरो छोडेर आएको मान्छे होइन।
हजुर हजुर हजुर।
मलाई चाहिँ यही सेवकाई नै इनफ भएर यही नै धेरै भएको छ।
होइन। अब उहाँलाई नै सोध्नुपर्ने। अब मेरो विचार सबैले मान्नै पर्छ भन्ने छैन।
ओहो,
मेरो चाहिँ एटलिस्ट पुलपिटको सेवकाई गर्नेले चाहिँ स्टेजको सेवकाई नगरे राम्रो, किनभने मण्डलीलाई खुसी पार्नुपर्ने, भेडाहरूलाई हेर्नुपर्ने व्यक्तिहरू चाहिँ देशको धेरै भेडाहरू हेर्दाखेरि मण्डलीका भेडाहरू चाहिँ आइसोलेसन हुन्छन् कि तिनीहरूलाई सुसज्जित गर्नुपर्ने, तिनीहरूलाई एउटा चाउरी नपरेको, दाख नपरेको निष्कोट निष्कलङ्क मण्डली येशूले स्थापित गर्न चाहनुहुन्छ।
हजुर।
त्यो मण्डली गरेर फलोअप गर्ने, हाउस फेलोसिप गर्ने, तपाईँको उनीहरूलाई वास्ता गर्ने, उनीहरूलाई बिमारी पर्दा हेर्ने, उनीहरूलाई प्रार्थना गर्ने, मेन्टोर गर्ने, चेलापन गर्ने, अनुशासन गर्ने धेरै कुराहरू छन् नि। ती कुराहरू चाहिँ राजनीति गरेपछि भ्याइँदैन, त्यो नभ्याउने कुरो हो क्या, नभ्याउने। किनभने राजनीति गर्ने, मैले एनसिएसको महासचिव हुँदै गर्दाखेरि त मैले कैयौँ कुराहरू सेवकाईका कुराहरू नै सेक्रिफाइस गर्नुपर्ने भएको छ भने राजनीति गर्दा यो चाहिँ गाह्रो छ। त्यसले गर्दा मेरो विचार त हो कि म त राजनीति गरेर आएको कारणले गर्दा, तर कसैले त्यो दुवै कुरा गर्न सक्नुहुन्छ भने चाहिँ त्यो आपत्ति चाहिँ उहाँको कुरा हो नि।
हजुर, तपाईँको आपत्ति छैन?
मैले आपत्ति जनाएर कसैले नगर्ने भए पो होइन।
हजुर।
तर एउटा कुरा मलाई अहिले के चाहिन्छ भने हाम्रो जीवनमा अगुवाहरू चाहियो। हामीले डिनोमिनेसनलाई धेरै गाली गऱ्यौँ क्या अहिलेसम्म। किन गाली गऱ्यौँ भने कोही कसैको अधीनमा बस्न चाहँदैन क्या।
गरेको नै गरिराखेका पनि छौँ।
हामी येशू ख्रीष्टको अधीनमा बस्ने हो। जस्तै अब तपाईँको विभिन्न मण्डली ग्रुपहरूले हामीले लिखित बनायो कि तपाईँ पास्टरीय काम गर्नुहोस् कि तपाईँ राजनीति गर्नुहोस्, दुईटामा एउटा नगर्नुहोस् भनेर निर्णय नै गरेका छन् ठुल्ठुला मण्डलीहरूले, ठुल्ठुला डिनोमिनेसनहरूले गरेका छन्। तर यो सबभन्दा राजनीतिमा जाने समस्या चाहिँ स्वतन्त्र मण्डलीको, किन पास्टरलाई त अधीनमा राख्ने कोही छैन।
छैन छैन।
अनि म अनुरोध गर्छु कि तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँको लागि मेन्टोर चाहियो, अगुवाहरू चाहियो। अगुवा पनि भनेको मान्नु पऱ्यो क्या। अब म तपाईँ भनेको मान्छु भनेर मसँग आउने, मैले भनेको केही नमान्यो भने मसँग नआउनुहोस्।
हजुर।
कसैले भन्छ तपाईँको ओल्ड डायलग भयो भन्छ क्या, मसँग मेरो डायलगै त्यही हो नि त होइन। भनेपछि मेरो कुराहरू नसुन्ने हो भने मलाई मेन्टोर नभन्नुहोस् क्या, होइन, मलाई अगुवा नभन्नुहोस् न। तर त्यस्ता व्यक्तिलाई तपाईँ अगुवा मान्नुहोस् जसको कुरा तपाईँले भनेको मान्नुहुन्छ। र त्यसकारण त्यस्ता प्रकारको अगुवाहरू हामीले स्थापित गर्नुपर्ने हुन्छ र हामीले अगुवाहरूलाई मेरो अगुवा बनिदिनुहोस् भन्नुपर्ने हुन्छ। राजनीतिक गर्नेहरू व्यक्तिहरूलाई पनि तपाईँको मेन्टोर चाहिन्छ। त्यो मेन्टोर चाहिँ तपाईँ यदि आत्मिकी काम र राजनीतिक काम दुवै गर्नुहुन्छ भने त्यो बुझ्ने मेन्टोरहरू तपाईँलाई चाहिन्छ। त्यसो गऱ्यो भने चाहिँ हामी समस्यामा पर्दैनौँ जस्तो लाग्छ।
भाइज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। अन्तिममा तपाईँ यति लामो समयदेखि सेवाकाई गर्दै आइराख्नु भएको छ विभिन्न सेक्टरमा रहेर, जीवनलाई कसरी बुझ्नुभयो हजुरले?
तपाईँकै दुःख सुखका कुरा भन्नुभयो, लाइफ चाहिँ दुःख सुखका कुरा हुन्।
हजुर।
चाहे तपाईँ धार्मिक कुरा गर्नुहोस्, चाहे तपाईँ सांसारिक अथवा अरू कुरा गर्नुहोस्, जुन क्षेत्रमा भए पनि तपाईँको जीवनमा उतार चढाव चाहिँ हुन्छ। त्यो उतार चढाव चाहिँ हाम्रो लाइफ स्टाइल हो, होइन। सुखमा नमातिनु, दुःखमा नआत्तिनु भनेर बुढापाकाले भने जस्तै हाम्रो जीवन चाहिँ उतार चढावको जीवन हो। कहिले हामीलाई शारीरिक कुराले उतार चढाव हुन्छ, कहिले हामीलाई आत्मिक कुराले, कहिले भौतिक कुराले, कहिले मानसिक, कहिले भावनात्मक कुराले उतार चढाव हुन्छ। यी सबै क्षेत्रमा चाहिँ हामीलाई आशा दिने येशू ख्रीष्ट, हाम्रो आशा येशू हुनुहुन्छ। र यो संसारमा जस्तो भए पनि हाम्रो अनन्त आशा छ। त्यो आशामा हामीले लागिरह्यौँ भने हामीलाई त्यो आशाको कारणले गर्दा, स्वर्गको त्यो सुखको कारणले गर्दा संसारको दुःखलाई हामी बिर्सन सक्छौँ। त्यसले गर्दा जीवन यही हो, दुःख सुख सङ्घर्ष छ। मेरो जीवन पढ्नेहरूले पनि दुःख सुख सङ्घर्ष देखेका छन्। मैले बोल्नभन्दा पनि मेरो जीवनले जे बोलेको छ अरूले त्यही नै बुझेका छन्। त्यसले गर्दा हाम्रो दुःख संसारको कुरा मात्रै होइन, अनन्तको जीवनको लागि हामी यहाँ छौँ। त्यसको लागि लागि पर्नु नै जीवन हो जस्तो मलाई लाग्छ।
हामी एकदमै अन्तिममा छौँ। मैले सोध्नु छुटेका अथवा तपाईँले भन्नु बिर्सेका त्यस्ता केही भन्नुपर्ने दर्शकलाई केही छ भने अन्तमा भनिदिनुहोस् न।
मैले धेरैचोटि यस्तो मिडियामा बोल्न आउँदैन मलाई, तर पनि एउटा कुरो के हो भने यो मेरो नितान्त व्यक्तिगत कुरा हो। मैले कुनै प्रकारको अगुवाहरूलाई, सङ्घ संस्थाहरूलाई, डिनोमिनेसनहरूलाई कसैलाई केही प्रकारको आक्षेप लाउन खोजेको होइन।
यो केवल मेरो व्यक्तिगत कुरा हो। अहिले मैले बोल्दै गरेको कुरा, तपाईँसँग बोलेको कुरा एनसिएसको महासचिवको हैसियतले नि बोलेको छैन, प्रेरित सङ्गतिको अध्यक्षको हैसियतले नि बोलेको छैन, अहिले मैले मेरो श्रीमतीको श्रीमानको हैसियतले नि बोलेको छैन। म एउटा केवल इन्डिपेन्डेन्ट दिल्लीराम पौडेल, मेरो व्यक्तिगत विचारले म तपाईँसँग कुरा गरेको छु। आशा छ यसबाट कसैलाई पनि चोट पर्दैन होला र केही भयो भने मलाई व्यक्तिगत रूपमा कमेन्ट गर्नुहोला। र व्यक्तिगत कुरा चाहिँ हामी खप्न सक्छौँ, तर सामाजिक कुरा खप्न हामीलाई गाह्रो हुन्छ। मैले यसो विचार गरेँ, येशू प्रभुले हामीलाई मासुको हृदय दिनुभएको छ। यो राजनीतिक नेतालाई त ढुङ्गाकै दिनुभएको छ जस्तो लाग्छ, उनीहरू जे भने पनि पचाउन सक्छन् क्या।
पचाउनु सक्दैन, दुखिहाल्छ, दुखिहाल्छ।
तर हामी क्रिस्चियनहरू चाहिँ पचाउन सक्दो रहेनछौँ, हामी नम्र हृदय हुन्छ, दुःख हुन्छ। त्यसले गर्दा व्यक्तिगत करेक्सन, सार्वजनिक रूपमा इन्करेजमेन्ट, त्यसले हाम्रो जीवन सुध्रिन्छ। म आशा छ मलाई व्यक्तिगत करेक्सन गर्नुभयो भने म सुध्रिन तयार छु। सार्वजनिक रूपमा तपाईँको सुरक्षा चाहिन्छ, तपाईँको प्रार्थना चाहिन्छ। धेरै धन्यवाद यो मौका दिनुभएका लागि। साझा मिडिया हबलाई, विशेष सुन्दरजीलाई पनि धेरै धन्यवाद यो मौका दिनुभएका लागि र सबै मिडियाकर्मी साथीहरूलाई धेरै धन्यवाद तपाईँहरूको यो मौका तपाईँले दिनुभएका लागि।
हस् त, धन्यवाद तपाईँलाई। व्यस्तताको बावजुद पनि हामीलाई यसरी समय निकालेर हामीसँग तपाईँले आफ्नो सेवकाईको कथा व्यथाहरू प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। जय मसीह।
जय मसीह, धन्यवाद।
दर्शकबिनहरू, आज हामीसँग आदरणीय पास्टर दिलीराम पौडेलज्यू हुनुहुन्थ्यो र उहाँले सेवकाईका कथा व्यथाहरू हाम्रो बिचमा प्रस्तुत गर्नुभएको छ र पक्कै पनि उहाँले प्रस्तुत गर्नुभएको विषयवस्तु कस्तो लाग्यो, केही प्रतिक्रिया छ भने हामीलाई कमेन्ट गर्नुहोला र हामीलाई अझै उत्साह दिनुहोला ताकि यस्ता यस्ता अझै आशिषमय कुराहरू यहाँको बिचमा ल्याउन सकौँ। र आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ र अर्को भागमा भेट्ने नै छौँ। जय मसीह।